म एकअर्काको पर्याय नै हो भन्दा पनि हुन्छ। तर यसपटकको यात्रा खै किन भारी भइराखेको छ, जाँगर नै छैन। विराटनगर जानु छ अनि निस्किनु छ, तर मेरो रुमको हालत यस्तो छ कज मलाई जाँगर छैन। अब थाहा छैन किन जाँगर छैन, के भएर छैन, तर छैन। हालत पुरै यो हालत छ। अब चाहिँ ब्याग प्याक गर्न स्टार्ट गर्नु छ होइन, किनकि बिहान चाहिँ 4:30मा चाहिँ गाडी चढ्न पुगिसक्नु पर्ने छ जडीबुटी। 4 बज्नु लाग्यो अनि I'm ready. यहाँ छ मेरो ब्याग, यहाँ छु म। See you then. बुढोको नाना लगाएर निस्केछ। यो हाफ प्यान्ट। एडभेन्चर खोज्ने म बिहान बिहान इनड्राइभ गरेर जाँदै थिएँ जडीबुटी। अनि एकजना चाहिँ तेल कसरी लगाउने भनेर थाहा नपाएर बसिरहेको रहेछ। त्यहीँबाट मेरो एडभेन्चर सुरु भएको छ। पुरै भिजिसक्यो होइन, कसरी जाने हो होइन। 9646 नम्बरको हाइस चढेर म चाहिँ लागेँ अब धरानतिर।
यत्तिकै एडभेन्चर चाहिँ लाइफमा हुनुपर्छ भनेर चाहिँ यही होला होइन।
काभ्रे भन्ज्याङमा चेकिङमा पुरै जाम छ, अलमोस्ट एन आवर यहाँ बस्नु पर्यो। अनि यहाँको रमाइलो चाहिँ अब सुसु आयो, गर्ने के त भन्दाखेरि यहाँनिर गएको होइन, अघि भिजेर अलि बल्ल सुकेको थियो, अब फेरि जस्ताको त्यस्तै भिज्यो। एडभेन्चर खोजिरहेको छु नि त। 80 रुपियाँको चारवटा पकौडा र झोल तरकारी बकुन्डे बेसीमा खाएर अब हामी अगाडि लाग्यौँ। जस वर्थ it थियो क्या यो खाजा चाहिँ। रातैभरि पानी परेको भएर चाहिँ खोलामा बाढी आएको छ। अनि माछा मार्ने मान्छेहरू पनि निकैजना देखिँदैछ। 1500को टिकटलाई 1600 हालेर काटेर अनि ए नम्बर सिटमा बसेर भिडियो खिच्दै जाउँला भनेर प्लान बनाइराखेको, अनि त्यो प्लान फ्लप भएको चाहिँ मेरो यो इक्जाम्पल चाहिँ यही हो। पछाडि बसेर अगाडिको भिडियो खिच्दैछु अनि हरबिजोग भएको छ। खेर यात्रा नहोस्, सधैँ एक नाच त कहाँ हुन्छ। यहाँ चाहिँ हामीले खाना खायौँ।
त्यही भनेर अगाडिकै सिट है भनेर भनेको थिएँ, लास्टमा गाडी नै चेन्ज भएको रे।
तर पानी चाहिँ रहेन रहेछ, बिजोग रहेछ यहाँ। एउटा त गाडीमा म्युजिक अनि पछाडिको सिट, त्यही पनि बिजोग बिजोग तरिकाले भए पनि अलिअलि चाहिँ खिच्दैछु अनि यही देखाउँदैछु। तराईमा चराउन ल्याएको जनावर अनि पुरै आँखाले भ्याएसम्म देखिने धान खेती, यो सबै खिच्न मन त नभएको कहाँ हो र। तर यो पटकको यात्रा यस्तै नै भयो।
अस्तव्यस्त, कोलाहलै कोलाहल। अनि यो गाडी र मानिसहरूको तरिका नमिलेर, व्यवस्थापन राम्रोसँग नभएर चाहिँ एकदमै एक्जस्टिङ खालको इन्भाइरोमेन्ट चाहिँ यहाँ देखेँ। मेरो धरानको पहिलो हेराइ नै यस्तै नै भयो। यही अस्तव्यस्ततामाझ महिला ड्राइभरहरू अति नै धेरै हुनुहुँदो रहेछ। अटो रिक्सा र सिटी चलाउन चाहिँ प्रायः महिला नै हुनुहुँदो रहेछ। खुसी।